आजको सन्दर्भमा केही कुराहरू गर्न गइरहेको छौँ। सुदन सरलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
फेस्टिभलको तयारी कस्तो हुँदैछ?
अहिले हामी फेस्टिभलको लगभग अन्तिम चरणमा छौँ। लगभग सबै कुराहरू, यो इन्सुरेन्सका कामहरू, फायरका कामहरू र सबै जुन कम्पनीहरूसँग हामीले कन्ट्र्याक्ट गरिसकेका सबै कामहरू लगभग अन्तिम चरणमा पुगेका छौँ।
फेस्टिभल विशेष गरी नेपाल फेष्टिवल नेपाललाई चिनाउने खालको हुन्छ।
हजुर हजुर
विगतमा चाहिँ नेपाल फेष्टिवल जसरी एउटा अपेक्षा गरेको थियो त्यो हुन सकेन भन्ने बाहिर बजारमा हल्ला आयो होइन।
हजुर।
विशेष गरी नेपाली भन्दा पनि जापानिजलाई चाहिँ हाम्रो नेपालमा यस्तो यस्तो छ है भनेर चिनाउनु खोज्यो। यसपालिको फेस्टिभल कस्तो हुँदैछ?
अब यो विषयमा चाहिँ म अलिकति के भन्छ भने नेपाल फेष्टिवल अघिल्लो वर्ष भनेको हामीले अघिल्लो वर्षको नेपाल फेष्टिवल नेपाल जापान रिलेसनको 60 वर्षको वर्षगाँठमा हामीले जुन मनायौँ त्यो भनेको ऐतिहासिक रूपमा सम्पन्न भएको छ।
तयारी, प्रचार,
मेरो ठम्याइ हो र मूल सम्पूर्ण आयोजक कमिटीको ठम्याइ नै त्यही छ। किनभने हामीले 2 लाखभन्दा बढी चाहिँ जुन मान्छेहरूलाई हामीले उपस्थित गरायौँ, त्यो देखायौँ, नेपालको कला संस्कृति खानाहरू देखायौँ। त्यो हिसाबले एउटा चाहिँ सक्सेस भएको मैले लाग्छ। सँगसँगै जापानिजहरू हामीले किनभने नेपालीहरू बिहानसम्मदेखि बेलुकासम्म बस्ने गर्नुहुन्छ, त्यसले गर्दाखेरि एउटै अनुहार देख्ने गर्छन्। तर जापानिजहरू आउनुहुन्छ, खानुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, त्यसले गर्दा पनि अब अलिक कम मान्छेले फिल गर्नुभएको हो। तर मलाई लाग्दैन जापानिजहरूको उपस्थिति कम थियो जस्तो लाग्दैन। त्यही पनि हामी सकेसम्म धेरैभन्दा धेरै जापानिजहरूलाई चाहिँ कार्यक्रममा उपस्थित गराउनको लागि हामी प्रतिबद्ध भएर लागेका छौँ अहिले पनि।
मुख्य उद्देश्य चाहिँ के हो यो फेस्टिभलको?
यो फेस्टिभलको मूल उद्देश्य भनेको नेपाललाई टुरिज्म, नेपालमा चाहिँ टुरिज्म प्रमोट गर्ने, सँगसँगै नेपाली खाना प्रमोट गर्ने र नेपालका कला संस्कृति आफ्ना चाहिँ कुराहरूलाई चाहिँ विदेशमा प्रवर्धन गर्ने मेन उद्देश्य नै यसै हो।
विशेष गरी त यसले आर्थिकसँग जोडिन्छ, नेपालको पर्यटनसँग जोडिन्छ होइन।
हजुर हजुर।
अब यसो भनिरहँदाखेरि हामीले जापानमा कतिको विगतको नेपाल फेष्टिवल गर्दाखेरि चाहिँ हामीले कतिको यस्तो प्रतिफल लिन सक्यौँ, त्यस्तो के छ?
अब यसो छ, यो आर्थिक रूपमा पनि जस्तो नेपाल फेष्टिवल आयोजना गरिसके पछाडि हामीले सबैभन्दा ठुलो कुरा के हो भने नेपालीहरूले गरेका व्यापारलाई प्रमोट गर्ने कुराहरू पनि रहन्छन्। र हिजोको दिनमा मैले आफ्नो नेपाल फेष्टिवल दशौँ नेपाल फेष्टिवल मनाइराख्दाखेरि मैले 2007 सालदेखि नेपाल फेस्टिभलमा आफैले पनि मैले चाहिँ स्टल राख्दै आएको हो।
हजुर,
र त्यो बेलाको स्टल राख्ने गर्दाखेरि त्यो व्यापार हिसाब गर्नुहुन्छ भने एउटा नर्मली रेस्टुरेन्टको स्टलले 15 मानको व्यापार गरिरहेको अवस्थाबाट सुरु भएको नेपाल फेष्टिवल अहिले अघिल्लो वर्ष हामीले रेस्टुरेन्टले तपाईँको 500 मानसम्म सेल गर्नुभयो भनेको आर्थिक हिसाबले पनि नेपालीलाई एउटा चाहिँ प्रवर्धन गर्यो, आफ्नो व्यापारलाई पनि प्रवर्धन गर्यो, त्यही नै कुराहरू।
जस्तो यहाँको व्यापारलाई प्रवर्धन गर्यो, फाइदा पनि होला व्यापारीहरूलाई।
हजुर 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 हजुर
अनि तपाईँहरूले एनआरएनको यो जसरी आयोजना गर्दै गर्दाखेरि चाहिँ नेपालमा जापानिज पर्यटनहरू चाहिँ कतिको बढेको त्यस्तो समाचारहरू त्यस्तो केही अर्को आयो?
हजुर। हामीले तपाईँले कतिको एउटा म न्युज हेर्नु भएको थियो थिएन, यो एउटा चाहिँ टुरिज्म सम्बन्धी एउटा चाहिँ भनौँ एसोसिएसनले चाहिँ एउटा उ गरेको थियो, के भन्छ तपाईँको चाहिँ आँकडा लिएको थियो।
हजुर हजुर।
त्यो आँकडामा चाहिँ नेपालमा घुम्न जाने अब जस्तो जापानिजहरूलाई लिएको थियो, तपाईँ चाहिँ नेक्स्ट घुम्न जाने कहाँ जान चाहनुहुन्छ भन्दाखेरि चाहिँ हामी अघिल्लो वर्षको तुलनामा 325% जापानिज चाहिँ बढाएको थियो, नेपाली जान्छु भन्ने मान्छेहरू बढाएको थियो। भन्दाखेरि हामीले नेपाल फेष्टिवल, यो आरिगातो निप्पोन जस्ता धेरै कुराहरू चाहिँ कम्युनिटीले काम गरेको हिसाबले पनि नेपाल जाने टुरिस्टहरूमा चाहिँ वृद्धि भएको छ जस्तो लाग्छ मलाई चाहिँ। र यो आजको भोलि नै चाहिँ झोला बोकेर नेपाल जाने अवस्था हुँदैन। यसको लागि चाहिँ क्रमशः चाहिँ सुदृढ हुनुपर्छ, देशको अवस्था पनि सुदृढ हुनुपर्छ, नेपालको सबै कुराहरू सुदृढ भयो हुँदै जाने कुरा हो। र यसले अवश्य पनि कालान्तरमा नेपाललाई टुरिज्म प्रमोट गर्नका निम्ति यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
विशेष गरी यसपालिको नेपाल फेस्टिभलको चाहिँ तपाईँहरूको मुख्य कुराहरू चाहिँ केमा फोकस गर्नुभएको छ?
हजुर। यो वर्ष नेपाल फेष्टिवल हामीले अघिल्लो वर्षमा अलिकति फरक गरेका छौँ। यो वर्ष हामीले योपालि चाहिँ नेपालको कल्चरलाई अलिकति बढी फोकस गरेका छौँ, नेपालको मौलिक भनौँ हाम्रो चाहिँ कला संस्कृतिलाई बढी फोकस गरेका छौँ। र सँगसँगै हामीले यो वर्ष चाहिँ नेपाल हाउसको निर्माण गर्छौँ, जसले गर्दाखेरि नेपालको मौलिक घर भनौँ एउटा चाहिँ हाम्रो वास्तविक घर कस्तो हुन्छ, कस्तो छ भन्ने त्यो कुराहरू जापानिजलाई देखाउँछौँ। र यी कुराहरूलाई चाहिँ मेन फोकस गर्छौँ र नेपाली खानाहरूलाई पनि विशेष रूपमा प्रमोट गर्छौँ। हजुर, यो
एनआरएनले चाहिँ विशेष गरी यो नेपाल फेष्टिवल विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गर्दै र गरिरहेको अवस्था छ।
हजुर हजुर हजुर
जस्तो नेपाल फेस्टिभललाई चाहिँ एउटा स्थायी कमिटी पनि गठन गरेर चाहिँ होइन, समिति बनाएर चाहिँ गर्ने भन्ने कुराहरू पनि बाहिर एउटा सुझावहरू देखिएको थियो केही कार्यक्रमहरूमा।
हजुर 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 हजुर।
तयारी के कस्तो छ?
हामीले यही गठन गर्दै गर्दा पनि हामीले के प्रपोज गरेका थियौँ भने अब चाहिँ मुला एउटा चाहिँ नेपाल फेष्टिवल मूल आयोजक कमिटी बनाउनुपर्छ, स्थायी कमिटी बनाउनुपर्छ, जसले चाहिँ नेपाल फेस्टिभललाई चाहिँ भनौँ न कन्टिन्यू गर्न सकोस्, राम्रोसँग काम गर्न सकोस् भन्ने हाम्रो पनि त्यो चाहिँ उद्देश्य थियो र अहिले पनि त्यही छ। हामी चाहन्छौँ अब आउने नेपाल फेष्टिवल चाहिँ एउटा मूल आयोजक कमिटी बनोस्, जसले चाहिँ हरेक नेपाल फेस्टिभललाई चाहिँ त्यसले चाहिँ टाइमिङमा सुरु गरोस्, टाइममै चाहिँ एउटा चाहिँ काम अगाडि बढाओस् भन्ने लाग्छ। यो यिनीहरूले हामी त एउटा चाहिँ अभियान सुरु गर्छौँ र सँगसँगै सङ्घ संस्थाहरूले पनि एउटा चाहिँ सहआयोजकमा बसेर काम गरिदिनु भएको छ। यसको लागि चाहिँ हामी कृतज्ञ छौँ र भोलिको दिनमा पनि सहयोग हामी अपेक्षा पनि गर्छौँ।
अहिले अब तपाईँहरूले यो नेपाल फेष्टिवल लगभग अन्तिम चरणमा छ भन्नुभयो तयारी।
हजुर हजुर
अहिले चाहिँ जुन कुराहरू बाहिरतिर चाहिँ जति प्रचार हुनुपर्थ्यो त्योभन्दा पनि प्रचार अहिले बढी नै छ होइन, नेपाली मिडियादेखि लिएर जापानी मिडियाले पनि यसलाई कभर गरिरहेको छ। जस्तो अब नेपाल फेस्टिभलमा चाहिँ तपाईँहरूले मुख्य त्यस्तो आम्दानीको बाटोहरू त्यसरी केही लिनुभएको छ त संस्थाहरूलाई फाइदा, एनआरएनले कस्तो फाइदा हुन्छ?
हामी नेपाल फेष्टिवल हामी फाइदाको, आर्थिक फाइदाको भन्दा पनि देशको चाहिँ सम्पूर्ण देशको फाइदाको लागि हामीले गरिरहेका छौँ। आर्थिक हिसाब गर्नुहुन्छ नेपाल फेष्टिवल हामी आफै घाटामा छौँ, किनभनेदेखि नेपाल फेष्टिवल आयोजना गर्दै गर्दाखेरि सयौँ मानको चाहिँ घाटा चाहिँ आयोजक कमिटीले भोग्नुपर्ने अवस्था छ। तर त्यसलाई पनि व्यवस्था गरेर हामी चाहिँ नेपालको प्रमोट गर्नुपर्ने हिसाबले हामीले अगाडि लागेका छौँ। अब नेपाल फेस्टिभलमा चाहिँ प्रचार प्रसारका कुराहरू चाहिँ अलिकति जापानिज मिडियाहरू पनि बृहत रूपमा हामी लागेका छौँ। त्यसको लागि जिज्ञान थापाजी हुनुहुन्छ, अब पत्रकार महासङ्घले पनि एउटा चाहिँ पाटो जिम्मा लिएको छ र सबैलाई मिलाएर हामीले चाहिँ जापानिज मिडिया, नेपाली मिडियामा लागेका छौँ र यहाँको विभिन्न जापानिज सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले चाहिँ कसरी चाहिँ प्रमोट गर्न सकिन्छ भन्ने कुरामा अघि बढेका छौँ। यो समग्रमा भन्नुपर्दाखेरि संस्थालाई हामीलाई फाइदा हुनुभन्दा पनि देशलाई फाइदाको हिसाबले हामीले सोचेका छौँ र भविष्यमा पनि यसले चाहिँ टुरिज्म प्रमोटको निम्ति र समग्र नेपालको एउटा चाहिँ विकासको निम्ति केही ढोका खोल्नेछ, यसले अगाडि बढ्नेछ भन्ने हामी विश्वास लिएका छौँ।
सफल होस्।